पूर्वको अस्तित्व कुम्भका माध्यमद्वारा उठ्यो, त्यहाँका विभिन्न क्षेत्रहरूको महिमा उठेको छ। तर सुदूरपश्चिम प्रामाणिक रूपमा, शास्त्रीय रूपमा अत्यन्तै महत्त्वपूर्ण हुँदा हुँदै पनि हामीले त्यसलाई महत्त्व दिन सकेनौँ। हाम्रा विद्वानले त्यसलाई बोकेर काठमाडौँसम्म लगेर त्यहाँका आम जनताहरूमा पुर्याउन सक्नु भएन। जगद्गुरुको यो प्रयासले आज करोडौँ नेपालीहरूका बिचमा सुदूरपश्चिमका तमाम तीर्थस्थलहरू चाहिँ व्यापक रूपमा पहिचान भएका छन् र त्यहाँका मान्छेहरूको अब करोडौँ रुपियाँ एउटा मानव सुदूरपश्चिमको अर्थतन्त्रमा अब पूर्वेली जनताको उपस्थितिले अत्यन्तै महत्त्वपूर्ण अर्थ राख्दछ र अर्थतन्त्रमा पनि महत्त्वपूर्ण उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। र यो कुरो यहाँका राजनीति गर्ने नेताहरूलाई पनि थाहा भइसकेको छ। अब वास्तवमा जगद्गुरुको माध्यमद्वारा नै सुदूरपश्चिमको प्रतिष्ठा माथि उठ्छ भन्ने कुरा लगभग लगभग सबैलाई थाहा भइसकेको जस्तो लाग्दछ। र अर्को कुरो महत्त्वपूर्ण, महाकाली तटमा 75 फुट अग्लो नेपाल आमाको जो मूर्ति बन्दैछ, यसले पनि 3 करोड नेपाली अब नेपाल आमा ढोग्न सुदूरपश्चिम आउनुपर्छ। यसले पनि नेपालीलाई जोड्दछ। सुदूर पूर्वका पश्चिमका नेपालीहरू सुदूर पूर्व बराह क्षेत्र सुनसरीमा कुम्भ मेला भर्न कोशी नदीको तटमा र पूर्वका तमाम जनता नेपाल आमालाई हेर्न महाकाली पूर्व र पश्चिमको भावनात्मक रूपमा एकीकरण हुने, जोड्ने यो पनि सर्वोत्कृष्ट एउटा महिमा मण्डित कार्यको प्रारम्भ भएको छ। र जे भए पनि जगद्गुरुको समग्र ध्यान आकर्षण केही समयका लागि सुदूरपश्चिमलाई उठाउनुपर्छ भनेर केन्द्रित भएको छ। यही नै महत्त्वपूर्ण हो। यो तपाईँहरूले पाउनुभएको छ, मैले पनि पाएको छु। भीमदत्त नगरपालिकामा 12वटा नगरपालिका वाडामा ट्याग लगाइसक्यो गाईलाई। त्यो ट्याग लगाउने काम भयो। घरमा भएका पशुहरूलाई ट्याग लगाउने र बाटामा रहेका गाईबस्तु गौशालामा लगेर राख्ने, अनि ट्याग लगाइसकेपछि कसैले छोड्यो भने त्यसलाई पक्रेर कानुनी कारबाहीमा उभ्याउने, यो प्रकारको काम सुरु भएको छ। अब त्यो भीमदत्तमा हुने बित्तिकै शुक्ला फाँटाले गर्नै पर्यो। त्यसै गरेर एवं क्रममा प्रत्येक नगरपालिकामा हुनुपर्छ भन्ने मान्यता हो। र केही न केही पहिलाभन्दा केही न केही परिवर्तन आएको छ महाराजजी भन्ने कुरा मैले सुनेको छु। म धेरै लामो पूर्व बसेर अहिले आउँदैछु। अब म हेर्दैछु, हेरौँ स्थितिमा यसका विषयमा म बसेर फेरि कुरा गर्छु। मुख्यमन्त्रीलाई पनि गर्छु, स्थानीय सरकारलाई पनि गर्छु, मेयर साहेबहरूलाई पनि गर्छु, आम जनतालाई पनि गर्छु। यसका विषयमा त निरन्तरता रहनेछ।